ओ नहल्ला हिँड न यार।
म नि बस्छु ल।
Bye bye.
Bye bye.
यो चाहिँ हाम्रो होमस्टे हिजोको केटाहरूको रुम उता छ, रेडी हुँदैछ। अनि मेरो लुगा पनि प्याक भइसक्यो होइन। अब यहाँनिर झोलाहरू प्लास्टिक चाहिँ यदि बाटोमा पानी परिहाल्यो भने ओढ्नको लागि किनेको, तर अहिलेसम्म पानी परेको छैन र पानी नपरोस् पनि बाटोमा। लाग्ने हामी ल आन्टी, हस् नमस्ते।
लाग्ने हो।
हामी यही घरमा बस्यो है त।
Yo guys, we are going.
It's our day 3 guys. आज चाहिँ गोर्जाबाट दोभान हुँदै ताप्लेजुङ बजार, हुन चाहिँ यो पनि ताप्लेजुङै हो गोर्जा।
दोभान
अनि आज चाहिँ बजारसम्म जाने, माथि तल्लो फेदी या माथिल्लो फेदीसम्म पुगिन्छ होला। यस्तो छ सर्टकट बाटो गाइज। हाम्रो केटाहरू एकदम ओह्रालो झर्दैछ, अलैँची नै अलैँचीको बारी छ। के अरे हो सिस्नो चाहिँ यहाँ छ, खोइ छोड्दा।
सिस्नो हो यो।
पानी भएको मलाई भरोसा लाग्दैन।
अयो गल्यो यार, आम्मामा यो गलेको त्यस्तो गलेको त होइन, तर यो घुँडाले अलिक सपोर्ट चाहिँ दिइरहेको छैन, किन भन्दा पुरै ओह्रालो झर्दैछौँ क्या आज हामी।
हिजो अस्तिदेखिकोले गलेको हो क्या हामी।
तलै पुग्नुपर्छ, खोलामा पुग्नुपर्छ, अनि फेरि उकालो चढ्नुपर्छ माथि। उफ, भान्जा त लागिसक्यो, एक्लै चलिदिन्छु भन्दैछ बिचकिएर भान्जा। दर्पण,
उफ अझ
हाउस the जोस? जिरो है? जोस कस्तो छ?
जोस छ बलियो पनि।
हामी कहाँ आइपुग्यौँ अहिले ठ्याक्क?
म्याङ खोलाङ
म्याङ खोलाङ आइपुग्यौँ हामी माथि गोर्जाबाट। म्याङ खोलाङको बाटो यस्तो छ होइन, लड्दै पढ्दै आएका हामी चिप्लिँदै हामी तल अब दोभान झर्ना डेम दोभान।
रङ इन्फर्मेसन दिन्छस् भन्छ होला त कमेन्टमा तिमीले हाल्यो भने।
3 घन्टाको हिँडाइमा बल्ल बल्ल हामी यहाँ आइपुग्यौँ यार। कुन ठाउँ हो थाहा छैन, तर एकदम दामी ठाउँ छ।
दुई तिन खेप उफ्रिँदा पुग्छ।
ल फाइनली 3 दिनको हिँडाइमा हामी चाहिँ अहिले यहाँनिर ताप्लेजुङको ठ्याक्क यहाँ दोभान भन्ने ठाउँमा आइपुग्यौँ।
खोइ अलिकति सर त झर्न
र यो पुल देखिरहेको छ, यो पुलमुनि चाहिँ तमर नदी बगिरहेको छ होइन। यो नदी बग्दै बग्दै उता धनकुटातिर जान्छ। 3 दिन पछाडि बल्ल बल्ल आज यहाँ बसन्तपुरदेखि हिँडेको हामी, बसन्तपुरदेखि हिँडेको आज हामी ताप्लेजुङको तम्मर नदीमा आइपुगेको छौँ।
हामी कति बिहामा
तल हेर्नु त कस्तो मजाले मान्छेहरू नुहाइरहेछन् यहाँ। झुट तम्मर नदी क्रस गर्दैछौँ हामी। नहला हिँड न यार। ल दर्पणको दाइको घर आइपुग्यौँ हामी, धिताल स्टोर दोभानमा आएर धिताल स्टोरमा छौँ हामी यहाँनिर। ताप्लेजुङ जाँदैछौँ, अलिकति मात्रै हो बोलेरोमा चाहिँ, धेरै होइन।
बोलेरोमा
हामीलाई यस्तो मजा आयो कसम भनेको यार। 3 दिनदेखि हिँडेर खुट्टा यस्तो फाँक भइरहेको थियो होइन। दोभानदेखि ताप्लेजुङसम्म हामी गाडीमा आयौँ, अनि त्यो ताप्लेजुङ बजारदेखि
सुकेटारसम्म अब यहाँबाट चिन्ने उल्टो भनिस् तैँले।
भमिट हुन्थ्यो होला।
सुकेटारसम्म चाहिँ हामीलाई लिफ्ट मागेर, हामीले लिफ्ट मागेर यहाँनिर दाइले यहाँसम्म ट्र्याक्टरमा ल्याइदिनु भयो, एकदम रमाइलो। अनि यो पछाडिको चाहिँ एयरपोर्ट है, सुकेटारको विमानस्थल हो। अब हामी यहाँ म्याप हेर्छौँ।
एयरपोर्ट जाने हो पर
हाम्रो ब्रोहरूले हामीलाई लिफ्ट दिनुभयो फेरि। ए मेरो चाकको त यहाँ आएको नि त। ट्र्याक्टर राइड हुँदैछ हाम्रो पाथिभारासम्म।
देउराली हामी जानुपर्ने चाहिँ टुप्पोमा हो।
हामीले दाइलाई स्कोर्पियोमा लिफ्ट मागेर यहाँसम्म आयौँ विदाउट मनी। धेरै धेरै धन्यवाद दाइलाई। ल गाइज, हामी चाहिँ अब पाथिभारा मन्दिरको सानो फेदी पुग्न आँट्यौँ। यो माथिको डाँडा चाहिँ ठुलो पाथिभरा माताको डाँडा हो। सबैजनाले मेरो भिडियोबाट दर्शन गरेर एक एक सब्सक्राइब हानिदिनुहोस्। फाइनली यत्रो बाटो हुँदै हुँदै हिँड्दै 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 look at the view guys, तल्लो फेदी आइपुग्यौँ होइन। अब यो तल्लो फेदीदेखि यसो माथिल्लो फेदी, माथिल्लो फेदीदेखि उता चाहिँ के भन्दाखेरि तपाईँको पाथिभरा माता। आधी घन्टा जति भयो, 4:30मा हामी हिँडेको, 5:10 जति भयो लगभग। हामी 200-300 मिटर माथि चढ्यौँ होला। मुन हेर्न सक्नुहुन्छ, फुल मुन लागिरहेछ। गोप्रोमा त त्यति मजाले देखिँदैन, बट यस्तो दामी छ। र यो एरिया भनेको चाहिँ रेड पान्डा पाउने एरिया रहेछ प्रवीण। तर यो उकालोमा चाहिँ अब म लसुन खाँदैछु होइन, ए अदुवा खाँदै चुस्दै चुस्दै हिँड्दैछु बिस्तारै, एक एक पाइला चाल्दै।
भारी बोक्न नि सकिरहेको छैन यसले।
झोला पनि बोकिनँ, त्यही भएर धेरै अब एल्टिट्युडमा भएर अलिक सफोकेसन हुँदो रहेछ क्या, अनि सास बढिहाल्ने क्या एकैछिनमा। त्यही भएर चाहिँ एकदम प्यानिक नभइकन बिस्तारै आउनु चढ्नुपर्ने रहेछ। सो गाइज, अहिले चाहिँ यहाँ केटाहरू पूजा गर्दैछ पाथिभरा मन्दिरभित्र होइन। हामी यहाँनिर
सक्दाखेरि न
पाथिभरा मन्दिरभित्र छौँ। यता हिमाल यस्तो बवाल देखिरहेछ, तर सायद देखिँदैन होला, चिसोले गर्दाखेरि मेरो गोप्रो पनि डाउन हुन आँटिसकेको छ। फाइनली पाथिभराको दर्शन गरेर आइयो होइन। अहिले हामी माथिल्लो फेदीमा छौँ। अब हाम्रो ब्याकप्याकहरू सबै भयो। अब हामी तल्लो फेदी जाने, तल्लो फेदीबाट गाडी ल्याएर ताप्लेजुङ, ताप्लेजुङबाट डाइरेक्ट इटरी जान्छौँ गाइज होइन। अब हाम्रो भिडियो यतिमै सकिन्छ। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। हाम्रो बसन्तपुरदेखिको पाथिभरासम्मको यात्रा कम्प्लिट भएको छ 4 दिनमा। आज 1 गतेदेखि हिँडेको आज 4 गते हो। र अब हामी यो बाटो हुँदै तल जान्छौँ। भान्जा, कस्तो भयो त 4 दिनको यात्रा?
दामी दामी भयो, दामी।
हँ, ल झर्दैछौँ सानो फेदीतिर।
म नि बस्छु
Bye bye.
Bye bye.
कहिले काहीँ त लाग्छ खोला जसरी नै बिताइदेऊ कि जिन्दगी, दाहिने हानेर देब्रे हानेर ताल बनेर। र कहिले कहिले लाग्छ बतास सरी नै बिताइदेऊ कि जिन्दगी, यता डाँडा त्यता डाँडा चारेर। म आकाशमा नि उड्छु, धरतीमा गुड्छु, खोलामा नि खेल्छु, आउने भए आऊ कान्छी नत्र जीवन यसै झेल्छु। म मन्दिर पनि जान्छु, सबको भलो चाहन्छु, भुज पनि हान्छु, म शिवजीलाई मान्छु, मरिलानु के छ र बिन्दाससँग बाँचौँ, उफ्री उफ्री नाचौँ। यसै हो बतासेको जिन्दगी, यसै अल्लारेको